यो बुद्धको देश हो। अब यहाँ चाहिँ मार्क्सवाद, लेनिनवाद र माओवाद भन्दाखेरि पनि बुद्धवाद सुहाउँछ। यदि यो देशलाई चाहिँ साँच्चै नै भोलिको दिनमा बुद्ध राष्ट्र, पूर्ण धार्मिक स्वतन्त्रता सहितको बुद्ध राष्ट्र घोषणा गर्नु सक्यो भने यो देशको विकास पनि सम्भव छ र यो देश पनि जोगिनेछ।
एमसीसीको बारेमा पनि कुरा उठाउनु भयो, यो चाहिँ उसो भए पारित भयो भने के हुन्छ त नेपालमा?
यो पारित भयो भने त नेपाल देश त रहँदै रहँदैन। हामी त अमेरिका अथवा चाहिँ भारतको अन्डरमा चाहिँ बस्नुपर्ने हुन्छ, हामी कसैको दास बन्नेछौँ। त्यो सम्भवै छैन, त्यो सम्भवै छैन, त्यो लडेर त सम्भवै छैन।
यो भने आउँछ कि आउँदैन त्यो?
भारतसँग लड्नु भनेको त बाघसँग स्याल लड्नु गए जस्तो मात्र हो। अब यो सरकारको त आशै नगरौँ, यो सरकारले त पायो भने उल्टै देश बेचेर खाइदिन्छ। यहाँ एमसिसीको कुरा आइराखेको छ, पैसाको लागि आमासम्म बेचिदिने कम्युनिस्टहरू हुन्, यिनीहरूको त कुरा गरेर साध्यै छैन, हामीसँग तुलना नगरे हुन्छ। जहाँ मैले त पटक पटक भनिरहेको छु, यो सरकार कम्युनिस्ट सरकार हुँदै होइन, यिनीहरू भनेका कम्युनिस्ट हुन्। कम्युनिस्टको सिद्धान्त के छ, नीति के छ, कार्यक्रम के छ? कम्युनिस्टको त निजी सम्पत्ति हुँदै हुँदैन। कम्युनिस्ट भनेको त सर्वहारा वर्गको नेता हो। तर यस्ता कम्युनिस्टहरू छन्, यिनीहरू त के को लागि राजनीति गरेको भन्दा पैसा कमाउनको लागि राजनीति गरेको। अनि 50% चाहिँ अलिकति जोसिला शिक्षित युवाहरू हुनुहुन्छ। विशेष गरी हामी स्टुडेन्ट साथीहरू मिलेर चाहिँ यो पार्टी खोलेका हौँ। योभन्दा अगाडि हामीले त कुर्सीको कुनै त्यस्तो लोभ लालच छैन, हामीले मात्र यो देशको मात्र होइन विश्व शान्तिको कुरा गरेको छौँ, त्यसको लागि मात्रै पार्टी स्थापना गरेको हौँ। विशेष गरी हाम्रो पार्टीको एजेन्डा पनि त्यस्तै छ, बुद्ध राष्ट्र, पूर्ण धार्मिक स्वतन्त्रता सहितको बुद्ध।
यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज म काठमाडौँमा रहेर राष्ट्रिय प्रजातन्त्र पार्टी लोकतान्त्रिकका अध्यक्ष लाक्पा तामाङसँग रहेको छु र उहाँसँग केही जिज्ञासाहरू राख्दैछु। उहाँको पार्टी यो राप्रपा लोकतान्त्रिक किन गठन गरिएको हो, यसको चाहिँ लक्ष्य उद्देश्य के हो, यावत कुराहरू हाम्रा चाहिँ जिज्ञासाहरू, यो वर्तमान देशमा चाहिँ भइरहेका अप्ठ्यारा परिस्थितिहरू, जो सीमा क्षेत्रमा भएका समस्या लगायतका यो अमेरिकन जुन विधेयक छ यो पारितका सन्दर्भका कुरा पनि आज हामी गर्नेछौँ। सर्वप्रथम आजका अतिथि लाक्पा तामाङजीलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हस् त, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
यो राप्रपा लोकतान्त्रिक पार्टी किन गठन गर्नुभयो, यसको चाहिँ लक्ष्य उद्देश्य के हो खास?
सबैले क्रान्तिको कुरा गरे, राजनीतिलाई क्रान्तिसँग जोडे, हामीले यो शान्तिसँग जोडेका छौँ। विशेष गरी हामीले चाहिँ शान्ति प्राप्तको लागि चाहिँ राप्रपा लोकतान्त्रिक स्थापना गरेका हौँ।
यसको उद्देश्य खास चाहिँ शान्ति स्थापना मात्रै हो कि देश सञ्चालन गर्ने सम्मको उद्देश्य पनि हो? ठुलो उद्देश्य के राख्नु भएको छ?
भोलिको दिनमा जनताले हामीलाई विश्वास गर्यो भने जनताको जनमत अनुसार हामीले यो देशमा शासन गरौँला अरे। तर योभन्दा अगाडि हामीले त कुर्सीको कुनै त्यस्तो लोभ लालच छैन, हामीले मात्र यो देशको मात्र होइन विश्व शान्तिको कुरा गरेको छौँ, त्यसको लागि मात्रै पार्टी स्थापना गरेको हौँ। विशेष गरी हाम्रो पार्टीको एजेन्डा पनि त्यस्तै छ, बुद्ध राष्ट्र, पूर्ण धार्मिक स्वतन्त्रता सहितको बुद्ध राष्ट्र। अब बुद्ध राष्ट्र भन्नु बित्तिकै यहाँ क्रान्तिको कुरै आउँदैन, शान्तिकै कुरा आउँछ। सर्वप्रथम त शान्ति प्राप्तको लागि अनि शान्तिको सन्देश फैलाउनको लागि नै हामीले यो पार्टी स्थापना गरेका हौँ।
उसो भए यो बुद्धले जुन कुराहरू प्रतिपादन गर्नुभएको थियो ती कुराहरू सबै हुबहु प्रयोग गरेरै यहाँले चाहिँ पार्टीमा ती अवधारणाहरू, ती बुद्धका कुराहरूलाई, विचारहरूलाई नै अगाडि बढाउने विचार हो कि केही कुराहरू फरक पनि छ?
केही कुराहरू त हामीले परिमार्जन गर्नै पर्छ, किनभने बुद्ध भनिसके पछाडि त उहाँ त एक प्रकारले भगवानै भनौँ, भगवानको दर्जा पाइसक्नु भएको एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामीले त हाम्रो तुलना गरेर त मिल्दैन, हामी त एउटा साधारण मानिस हौँ। सम्पूर्ण कुराहरू भगवान् गौतम बुद्धको हामीले लागू गर्न सक्यौँ भने त हामी पनि बुद्ध भइहाल्यौँ। उहाँसँग तुलना नगरौँ। अहिले हामीले साधारण मान्छे भएको कारणले गर्दाखेरि उहाँको विचारलाई केही परिमार्जन गरेर हामी अगाडि बढिरहेका छौँ।
उसो भए अगाडि बढ्नको निम्ति शान्तिपूर्ण तवरले चुनावबाटै अगाडि बढ्ने नै यहाँहरूको पार्टीको त्यो लक्ष्य उद्देश्य बाटो हो, होइन?
हो, हामीले किनभने यो गएको उपनिर्वाचनमा पनि शान्तिपूर्ण तरिकाले निर्वाचनमा भाग लिइसकेका छौँ। त्यो कारणले गर्दाखेरि हामी यो गणतन्त्रलाई स्वीकार्दै अगाडि बढ्छौँ।
कस्तो रूपमा अगाडि बढाइरहनु भएको छ पार्टी सङ्गठन कस्तो छ तपाईँहरूको?
सङ्गठन विस्तार चाहिँ एकदम द्रुत गतिमा छ। पार्टी स्थापना भएको लगभग 7-8 महिना भयो। यो अवधिमा हामीले करिब 20वटा जिल्लामा सङ्गठन विस्तार गरिसकेका छौँ। यो भनेको एकदम सकारात्मक रिजल्ट हो हाम्रो लागि।
20वटा जिल्लामा भयो।
हजुर।
कहिलेसम्ममा पुरा गर्नुहुन्छ 15 जिल्लामा? अनि यो चाहिँ पार्टी अलिक ठुलो कहिले बन्ला त तपाईँहरूको विचारमा?
पार्टी ठुलो पार्टी ठुलो त लगभग हामीले 15 वर्षको योजना राखेको छौँ, त्यो अनुसारको कार्यनीतिहरू हाम्रो छ। 15 वर्ष पछाडि चाहिँ नेकपा र काङ्ग्रेस चाहिँ नभनौँ, जहाँसम्म लाग्छ अन्य दुई राप्रपाहरू भन्दा चाहिँ हाम्रो राप्रपा चाहिँ एक नम्बर राप्रपा बन्नेछ।
राप्रपाबाटै यहाँहरू चाहिँ त्यहाँबाट विद्रोह गर्नु अथवा चाहिँ चोइटिनु भयो, फुट्नुभयो, जे भने पनि अलग हुनुभयो होइन?
हजुर।
राप्रपाबाट अलग हुनुको कारण के हो राप्रपा नेपालबाट?
हिजोको दिनमा हामी कमल थापाको नेतृत्वमा जुन राप्रपा नेपाल थियो त्यही पार्टीबाट हामी आयौँ। उहाँले जहिले पनि धर्म र जातिको मात्र राजनीति गर्नुभयो, जुन यो कुरा ठिक छैन। यो धर्म निरपेक्षता भएको मुलुकमा एउटा हिन्दूको मात्र वकालत गर्नु त्यो अलिकति गलत जस्तो लाग्यो मलाई। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अलिकति जाति र धर्मभन्दा माथि उठेर राष्ट्रिय र राष्ट्रियताको कुरा गर्दै पूर्ण धार्मिक स्वतन्त्रता सहितको बुद्ध राष्ट्र र गणतन्त्रको एजेन्डा, नारा, सिद्धान्त, नीतिहरू लिएर अगाडि बढेको छौँ।
उसो भए राजतन्त्र र धार्मिक जुन हिन्दू धर्मको कुरा छ त्यो दुवै त्याग्नु भएको छ तपाईँहरूले, त्यसलाई राख्नु भएको छैन।
हो, एजेन्डा नमिलेकै कारणले गर्दाखेरि उहाँहरूबाट हामी छुटेर आएको हौँ।
तपाईँ अध्यक्ष नै स्वयं यति युवा अवस्थामा हुनुहुन्छ, तपाईँहरूको सबै समिति केन्द्रीय टिम नै यस्तै युवाहरूको छ कि त्यस्तो चाहिँ अलि उमेर बढी भएका पनि हुनुहुन्छ?
हुनुहुन्छ, 50% अनुभवी बुजुर्गहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले सदस्य र सल्लाहकारमा राखेको छौँ। अनि 50% चाहिँ अलिकति जोसिला शिक्षित नव युवाहरू हुनुहुन्छ। विशेष गरी हामी स्टुडेन्ट साथीहरू मिलेर चाहिँ यो पार्टी खोलेका हौँ। म पनि एउटा स्टुडेन्टै हो, ब्याचलर थर्ड इयर अहिले पोलिटिकल साइन्समा गरिरहेको छु। त्यो कारणले गर्दाखेरि एउटा विद्यार्थीको पार्टी पनि भनौँ न, विद्यार्थीहरूको पार्टी नेपालमा पहिलोपटक
एउटा युवाहरूको विद्यार्थीहरूको पार्टी जस्तो भयो, कुनै भातृ सङ्गठन नभएर सिधै पार्टी बनाउनु भयो यहाँहरूले,
अब पार्टी बनायौँ हामीले। कति अर्काको गुलामी गर्ने, कति अर्काको चाकडी गर्ने हो।
आफै पार्टी बन्ने।
आफै मेरो गृह जिल्ला भनेको धनकुटा हो, पूर्व स्वर्गीय प्रधानमन्त्री सूर्यबहादुर थापाको जिल्ला हो, सँगै हो।
तपाईँको चाहिँ खास गृह जिल्ला कहाँ हो? ए, सूर्यबहादुर थापाको जिल्लाबाट। अनि गाउँ पनि होला नि त्यहाँ चाहिँ कुन ठाउँको?
त्यहाँ धनकुटा हिले भन्छ हाम्रो चाहिँ।
ए एकदमै धनकुटा हिले मन मिले भन्ने एउटा गीत चाहिँ चर्चित थियो एउटा जमानामा, हामीले पनि सुन्थ्यौँ र त्यो चाहिँ चर्चित ठाउँ नै हो हिले भन्ने, होइन र?
हजुर हजुर।
अब यो देशमा जुन शासन सत्ता चलाइरहेका छन् वर्तमान दलहरूले अथवा वर्तमान दलले भनौँ अझ, यो शासन सत्ता सञ्चालनप्रति यहाँहरूको पार्टीको धारणा के छ?
हामी त एकदम असन्तुष्ट छौँ। जहाँ मैले त पटक पटक भनिरहेको छु, यो सरकार कम्युनिस्ट सरकार हुँदै होइन। यिनीहरू भनेका कमाउनिस्ट हुन्। कम्युनिस्टको सिद्धान्त के छ, नीति के छ, कार्यक्रम के छ? कम्युनिस्टको त निजी सम्पत्ति हुँदै हुँदैन। कम्युनिस्ट भनेको त सर्वहारा वर्गको नेता हो। तर यस्ता कमाउनिस्टहरू छन्, यिनीहरू त के को लागि राजनीति गरेको भन्दा पैसा कमाउनुको लागि राजनीति गरेको, घर बनाउनुको लागि राजनीति गरेको, गाडी चढ्नुको लागि राजनीति गरेको, स्विस ब्याङ्कमा पैसा जम्मा गर्नुको लागि राजनीति गरेको। त्यो कारणले गर्दाखेरि यिनीहरू कम्युनिस्ट हुँदै होइनन्, यिनीहरू कमाउनिस्ट हो। यी कमाउनिस्ट सरकारलाई मात्र होइन, जति पनि कमाउनिस्टहरू छन् ती कमाउनिस्टहरूलाई हामी कहिले पनि समर्थन गर्दैनौँ। तर जो साँच्चै नै सच्चा कम्युनिस्टहरू छन्, जो हिजोको दिनमा चाहिँ 10 वर्ष सशस्त्र जनयुद्धमा सच्चा मनले देशको लागि लड्नुभयो, सबैजना कमाउनिस्ट छन् त फेरि भन्दिनँ, जो साँच्चै नै देशको लागि लड्नुभयो, फेरि उहाँहरूलाई चाहिँ हामी हजारौँ पटक सलाम गर्छौँ, समर्थन गर्छौँ, माया गर्छौँ।
उसो भए अहिले विप्लव पार्टीले पनि चाहिँ विद्रोह गरिरहेको छ, यो पार्टीको चाहिँ जुन गतिविधि छ अर्थात् कार्यक्रम छ, यसप्रति तपाईँहरूको पार्टीको धारणा चाहिँ के छ फेरि?
विप्लवले क्रान्ति गरेको होइन, विप्लवको त एनसेल क्रान्ति हो। अब कहिलेकाहीँ उहाँलाई खोइ केमा चित्त बुझ्दैन, एनसेलको टावर जलाइदिने हो, एनसेलको टावरमा बम हानिदिने हो। अब सायद त्यहाँ अलिकति लेनदेनको कुरा हुन्छ होला, लेनदेन मिलिसकेपछि फेरि चुप लागेर बस्नुहुन्छ। यो क्रान्ति होइन, यसलाई क्रान्ति भन्नु मिल्दैन। क्रान्ति भन्यो भने यहाँ के भन्छ क्रान्तिको बेइज्जत हुन्छ।
उसो भए विप्लवको यो चाहिँ क्रान्ति अर्थात् आन्दोलनप्रति यहाँको चाहिँ धारणा सकारात्मक छैन, यो ठिक छैन भन्ने नै हो।
यो ठिक छैन, यो बिल्कुलै ठिक छैन। क्रान्ति यस्तो हुँदै हुँदैन, युद्ध यस्तो हुँदै हुँदैन। हामी प्रजातन्त्रवादी हौँ, तर पनि युद्ध हामीले बुझेको छौँ। माओले कस्तो युद्ध गरे, मार्क्स लेनिनले कस्तो खालको युद्ध गरे, वैचारिक युद्ध गरे, सशस्त्र युद्ध गरे, तर कुन तरिकाले युद्ध गरे? अनि अहिले जुन वर्तमान अवस्थामा चाहिँ विप्लवले कस्तो खालको युद्ध गरिरहेको छन् त, यहीँबाट आकाश जमिनको भिन्नता हुन्छ। त्यो युद्ध युद्ध होइन, यो क्रान्ति होइन।
यो भारतले सीमा मेचिरहन्छ विगतदेखि अहिलेसम्म, पछिल्लो चरणमा यो नक्सा लिएर नै नेपालका चाहिँ विभिन्न भूभागहरू भारतीय नक्सामा पारिएको देखाइयो। यसपछि केही अब मानिसहरूका नेपालीहरूका अभिव्यक्ति र त्यो विरोध गर्ने चाहिँ तौर तरिकाहरू पनि देखियो, विरोध पनि गर्नुभयो धेरै चाहिँ सङ्घ सङ्गठन पार्टी अर्थात् चाहिँ सर्वसाधारण जनताहरूले पनि। यसप्रति तपाईँहरूको धारणा के हो? यो समस्याको समाधान कसरी हुनसक्छ?
यो समस्याको समाधान गर्ने एउटै मात्र उपाय छ, नेपाललाई पूर्ण धार्मिक स्वतन्त्रता सहितको बुद्ध राष्ट्र घोषणा गरेमा। अब यसको चाहिँ रिजल्ट सोलुसन कसरी भन्दाखेरि, जसरी इजरायल भनेको कसरी चिनिन्छ, जहाँ चाहिँ येशू क्रिस्ट जन्मिनु भयो, क्रिस्चियन कन्ट्री जहाँबाट चाहिँ उत्पत्ति भयो है, क्रिस्चियनको, त्यो कन्ट्री भनेर चिनिन्छ।
कसरी हुन्छ त?
त्यहाँ त्यो कन्ट्रीलाई कसैले पनि कब्जा गर्न पाउँदैन। साउदी अरब भनिसकेपछि जहाँनिर चाहिँ मुसलमानको उत्पत्ति भयो, साउदी अरब कसैले कब्जा गर्न सक्दैन। त्यसरी यो बुद्ध जन्मिएको देश हो। बुद्ध जन्मिएको देशलाई बुद्ध राष्ट्र भनेर घोषणा गर्न सकियो भने यहाँनिर हाम्रो देशलाई कसैले कब्जा गर्नै सक्दैन। हामीले त बुद्धलाई चिन्न नसकेर चाहिँ यो देश गरिब भयो। अनि यो फेरि पनि यो कुनै अलिकति मात्र गल्ती हो, भोलिको दिनमा अझै पनि बुद्धलाई चाहिँ नचिन्ने हो भने भोलिको दिनमा यो देश हामीले गुमाउनु पर्ने हुन्छ।
यो गुमेका भूभागहरू चाहिँ कसरी फिर्ता ल्याउने? तपाईँ एउटा चाहिँ युवा भएको कारणले पनि के भन्नुहुन्छ, युवाहरूले भूमिका के छ, यो सरकार सुरक्षा संयन्त्रले चाहिँ कसरी कदम चाल्नुपर्छ जस्तो लाग्छ?
अब यो सरकारको त आशै नगरौँ। यो सरकारले त पायो भने उल्टै देश बेचेर खाइदिन्छ। यहाँ एमसिसीको कुरा आइराखेको छ, पैसाको लागि आमासम्म बेचिदिने कम्युनिस्टहरू हुन्, यिनीहरूको त कुरा गरेर साध्यै छैन, हामीसँग तुलना नगरे हुन्छ यी देशद्रोहीहरूले। अब हामीले अलिकति भारतसँग अलिकति आफ्नो फाइदा लुट्नुको लागि त अलिकति लचकता त अपनाउनै पर्छ। भारतसँग कूटनीतिक सम्बन्ध गाँसेर अथवा चाइनासँग चाहिँ मितेरी सम्बन्ध गाँसेर हामीले गुमेको भूभागहरू चाहिँ फिर्ता ल्याउन सक्ने अलिकति झिनो आशा छ। अब पूर्ण रूपमा त होला भन्ने चाहिँ आशा छैन।
मागेर देला त भारतले,
अब त्योभन्दा विकल्पैसँग अब लड्नु भने अब के भरे आफूभन्दा शक्तिशालीसँग कसरी लड्ने,
सम्पूर्ण जनताहरू चाहिँ मिलेर लड्न सक्यो भने आउँछ कि आउँदैन त?
त्यो सम्भवै छैन, त्यो सम्भवै छैन, त्यो लडेर त सम्भवै छैन। भारतसँग लड्नु भनेको त बाघसँग स्याल लड्नु गए जस्तो मात्र हो। बरु हाम्रो चाहिँ भूभागहरू साँच्चै नै फिर्ता ल्याउने हो भने मैले फेरि पनि भनिहालेँ, भारतसँग केही कुरामा सम्झौता गरेर अनि चाइनासँग चाहिँ मितेरी सम्बन्ध गाँसेर त्यस्तो कुनै केही सम्झौता गऱ्यो भने चाहिँ फिर्ता ल्याउन सक्ला।
एमसिसीको बारेमा पनि कुरा उठाउनु भयो, यो चाहिँ उसो भए पारित भयो भने के हुन्छ त नेपालमा?
यो पारित भयो भने त नेपाल देश त रहँदै रहँदैन। हामी त अमेरिका अथवा चाहिँ भारतको अन्डरमा चाहिँ बस्नुपर्ने हुन्छ, हामी कसैको दास बन्ने छौँ। नेपाल देश भन्ने भोलिको दिनमा रहँदै रहँदैन। यो चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ देश बेच्नु हो, यो स्लो पोइजन हो, यो स्लो पोइजन।
यो चाहिँ कसैले पारित गर्नको लागि चाहिँ एकदम प्रयास गरिरहेका छन्, कसैले विरोध पनि गरिरहेका छन्, एउटै पार्टीभित्र पनि त्यस्तो भइरहेको छ। के होला तपाईँको चाहिँ विचारमा, तपाईँले चाहिँ अलिक यसो मूल्याङ्कन गर्दाखेरि यो पारित होला जस्तो लाग्छ?
पारित त अब एक पक्षले हेर्दाखेरि होला जस्तो पनि लाग्छ, किनभने यहाँ त पैसाको लागि देश होइन आमा बेच्ने खालके नेताहरू छन् सत्ता शासनमा, यिनीहरूले जे पनि गर्न सक्छ। अहिले दुई तिहाई बहुमतको सरकार छ, दुई तिहाई बहुमतको आडमा यिनीहरूले देश पनि बेच्न सक्छन्, त्यो अलिकति त्यो सम्भावित कुराहरू हुन्। अर्कोतर्फ भनेको त सिङ्गो जनता लागि पर्यो भने चाहिँ यो एमसिसी विधेयक चाहिँ रोक्न सक्छ, अरू उपाय छैन, जनताले चाह्यो भने चाहिँ हुन्छ।
उसो भए चाहिँ परिवर्तनको लागि आन्दोलन, विद्रोह यस्ता प्रकारका कार्यहरू गर्न हुँदैन, यो चाहिँ शान्तिपूर्ण ढङ्गले नै परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ यहाँहरूको धारणा, यहाँहरूको पार्टीको होइन?
हजुर, हाम्रो त त्यही हो धारणा, शान्तिपूर्ण तरिकाले चाहिँ मात्र।
तर यो चुनावबाट आउँदाखेरि त चुनावमा जसले पैसा खर्च गर्छ, जसले चाहिँ आसेपासेहरू गुन्डाहरू पाल्छ, परिचालन गर्न सक्छ, उसले मात्र जित्ने अवस्था छ अहिलेसम्म हेर्दाखेरि। कसरी होला त त्यसरी शान्तिपूर्ण ढङ्गले चाहिँ नयाँ परिवर्तन ल्याउन, तपाईँहरूको चाहिँ पार्टीका चाहिँ ती सिद्धान्तहरू लागू गर्न कसरी सम्भव होला त?
असम्भव भन्ने केही पनि छैन। एक पुस्ता छन् जो अशिक्षित छन्, जो बेरोजगार छन्, जो हिजोको दिनमा चाहिँ राजनीतिक दमनको कारणले गर्दाखेरि उनीहरूमा अलिकति राजनीतिक चेतनाको कमी छ। ती पुस्ताहरूले त हामीलाई समर्थन नगर्ला, चिउरा र मासुको भरमा कुत्लान्, 500 रुपियाँमा कुत्लान्। तर अहिलेका जति पनि नवयुवाहरू छन्, मलाई अलिकति आशा छ शिक्षित युवाहरूले कुरा बुझ्नेछन्, उहाँहरू चाहिँ चिउरा र मासुमा बिक्नु हुने छैन, उहाँहरू 500 रुपियाँमा बिक्नु हुने छैन, उहाँहरू रक्सीमा बिक्नु हुने छैन, उहाँहरूले चाहिँ सत्यको पक्षमा न्यायको वकालत गर्दै हामीलाई समर्थन गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। त्यस कारणले गर्दाखेरि हामीले 15 वर्षको नीति लक्ष्य लिएको छौँ। 15 वर्ष पछाडि त केही नबुझ्ने बुढाहरू त मरेर जालान्, त्यस्ता बुढाहरू मरे पनि हुन्छ, धरतीको बोझ अन्नको नासै भन्छु म। तिनीहरू नै देशका शत्रु हुन्। नेताले मात्र देश बिगारेको होइन, कर्मचारी र त्यस्ता भाते जनताहरूले पनि जो भातमा बिक्छन् है, फेरि कुरा नबुझेर त्यस्ता भातेहरूले पनि यो देश बिगारेको हो। अब जो शिक्षित नवयुवाहरूले चाहिँ कुरा बुझेर त्यस्तो कुरामा नबिकेर हामीलाई समर्थन गर्छ भन्ने हामीलाई आशा छ।
यहाँलाई यो राजनीतिमा आउने चाहिँ यो हुटहुटी अर्थात् इच्छा कसरी जाग्यो, के कारणले चाहिँ यो प्रेरणा पाउनुभयो त यहाँ चाहिँ यो राजनीति गर्नुपर्छ भन्ने के भयो?
म त राजनीतिको र पनि मन नपराउने मान्छे, राजनीतिको र पनि थाहा थिएन। म यता कम्प्युटर इन्जिनियरिङ फ्याकल्टीको मान्छे, पढाइसके पश्चात विदेश जाने मैले धेरै पटक कोसिस गरेँ। अब युकेमा स्टुडेन्ट भिसाको लागि एप्लाई गर्दाखेरि युकेमा भिसा लागेन, अमेरिका पनि ट्राई गरेँ, त्यहाँ पनि भिसा लागेन, लाउरे भिडे लाउरेमा पनि फेल, बिजनेस व्यवसाय गर्यो त्यहाँ पनि असफल, जागिर खानु गयो त्यहाँ पनि नहुने, कुनै त्यस्तो सानोतिनो काम कसैको प्राइभेट जागिर खायो त्यहाँनिर चाहिँ 2-4 महिनाभन्दा टिक्नै नसक्ने। किनभने म जहिले सत्यको वकालत गर्ने मान्छे, जताततै ठक्कर खाँदा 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 कतै पनि भएन। अनि अन्तिम विकल्पको बाटो के भन्दाखेरि अब यो विदेश गएर अथवा व्यवसाय गरेर केही नहुने रहेछ, मैले यो देशको लागि, यो समाजको लागि, यो जनताको लागि केही गर्नुपर्छ भनेर राजनीतिमा आएँ। राजनीतिमा आएको केही समय पछाडि फेरि जेल बस्नु पर्यो, 1.5 वर्ष जेल बसियो।
के कारणले हो?
अब यही राजनीतिक इस्युको कारणले गर्दाखेरि सरकारले म माथि चाहिँ धेरै ठुलो आरोप लगाएको थियो, तर त्यो आरोप पुष्टि हुन सकेन। त्यो कारणले गर्दा 1.5 वर्ष जेल बसियो। अनि त्यहाँबाट चाहिँ मलाई प्रेरणा मिल्यो, मैले यो देशको लागि, यो जनताको लागि के गर्नुपर्ने रहेछ, पैसा मात्र सब थोक होइन रहेछ। अहिलेको विशेष गरी युवा पुस्ताहरू चाहिँ के छ भने अलिक धेरै हाई प्रोफाइलको साथीहरू चाहिँ अमेरिका र क्यानाडा जाने पढाइसके पश्चात, त्यसपछि मध्यम वर्गहरू चाहिँ अस्ट्रेलिया युरोप जाने, निम्न वर्गकाहरू चाहिँ खाडी मुलुक जाने, अनि देश कसले बनाउने, सबै बुढापाकाहरूको भरमा छोडिदिने, अनि फेरि विदेश बसेर आफू चाहिँ पैसा कमाउँदै डलर कमाउँदै अनि ती बुढापाकाले देश बिगार्यो, हामीलाई यसरी दुःख दिए भनेर चाहिँ गाली र सराप गरिराख्नुभन्दा आफै केही गरौँ न त भन्ने चाहिँ ममा त्यो कुराहरू उत्पन्न भयो। त्यस कारणले गर्दाखेरि म राजनीतिमा आएँ। लगभग अब राजनीतिमा आएको पनि 8-10 वर्ष भइसकेको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो यो सुनौलो टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकको लागि?
अन्त्यमा म के भन्न चाहन्छु भने यो बुद्धको देश हो। अब यहाँ चाहिँ मार्क्सवाद, लेनिनवाद र माओवाद भन्दाखेरि पनि बुद्धवाद सुहाउँछ। यदि यो देशलाई चाहिँ साँच्चै नै भोलिको दिनमा बुद्ध राष्ट्र, पूर्ण धार्मिक स्वतन्त्रता सहितको बुद्ध राष्ट्र घोषणा गर्नु सक्यो भने यो देशको विकास पनि सम्भव छ र यो देश पनि जोगिनेछ। र मलाई आशा छ 2.75 करोड नेपाली जनताले फेरि पनि यी काङ्ग्रेस र नेकपाको पछाडि चाहिँ मासु र चिउराको भरमा चाहिँ नकुदेर एउटा चाहिँ नयाँ सोच, नयाँ नीति, नयाँ कार्यक्रम भएको पार्टीहरूलाई समर्थन गर्ने हुनेछ। र राप्रपा लोकतान्त्रिक अथवा हाम्रै पार्टीलाई मात्र समर्थन गर्नुपर्छ भन्ने छैन। जुन चाहिँ पार्टीको मेन गरी चाहिँ उम्मेदवार त्यहाँको व्यक्ति हेर्नु पर्यो, ती व्यक्तिहरूलाई चाहिँ देशको लागि, जनताको लागि राम्रो गर्छन् भने बरु तिनीहरूलाई समर्थन गर्न, सहयोग गर्नुहोस्, हामीलाई समर्थन गरिराख्नु जरुरी छैन। र साँच्चै नै तपाईँहरूले चाहिँ क्रान्ति होइन शान्तिमा विश्वास गर्नुहुन्छ भने अनि यो देश चाहिँ सधैँभरि शान्त रहोस् भन्ने चाहिँ चाहनुहुन्छ भने राप्रपा लोकतान्त्रिकलाई विश्वास गर्नुहोस्। किनभने राप्रपा लोकतान्त्रिक मात्र त्यस्तो एउटा पार्टी हो जसले चाहिँ बुद्ध राष्ट्रको एजेन्डा बोकेको छ। पहिलो पटक चाहिँ भगवान गौतम बुद्धको चाहिँ नीति, कार्यक्रम, सिद्धान्तहरू लिएर तपाईँहरू माझ आउनुभएको छ। र भगवान गौतम बुद्ध चाहिँ बुद्धिस्टहरूको मात्र हो भनेर चाहिँ जसले भन्छ त्यो मूर्ख नेपाली हो। किनभने बुद्ध भनेको चाहिँ बुद्धिस्टहरूको मात्र होइन, सम्पूर्ण 2.75 करोड नेपाली जनता र सिङ्गो राष्ट्रको सम्पत्ति हो। यही सम्पत्ति चिन्न नसकेर नेपाल गरिब भएको हो। यही सम्पत्तिलाई अझ हामीले चिनेनौँ भने भोलिको दिनमा यो देश गुमाउनु पनि पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो देशलाई जोगाउनुको लागि पनि सम्पूर्ण 2.75 करोड नेपाली जनताले हाम्रो पार्टीलाई समर्थन र विश्वास गर्नुहुन्छ भन्ने आशा राखेको छु। भन्दै आजको यस कार्यक्रममा मेरा दुई चार शब्द राख्ने मौका दिनुभएकोमा पत्रकार बन्धुलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र मेरो कुरा यति नै हो।
हामीलाई पनि समय दिनुभयो हाम्रो यो च्यानलको लागि, त्यसको लागि धेरै धेरै आभार धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँलाई चाहिँ धन्यवाद छ।
हस् त, धन्यवाद।
त आदरणीय दर्शक महानुभाव, उहाँसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? कृपया केही भन्नुपर्ने तपाईँका मनमा केही कुरा छन् भने हाम्रो यो सुनौलो टेलिभिजनको युट्युब च्यानल हेरिरहनु भएको दर्शकहरूले युट्युबको कमेन्टमा कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो यो कार्यक्रमलाई, हाम्रो यो अन्तर्वार्तालाई मन पराएमा लाइक गर्न अवश्य नभुल्नुहोला। त्यसै गरी हाम्रो यो च्यानललाई सुनौलो टेलिभिजनको युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने युट्युबबाट हेर्नुभएका मित्रले युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अहिले नै, र सँगै रहेको बेल आइकनलाई दबाउँदै हाम्रो भिडियो सेयर गरी सहयोग पनि गर्नुहोला भन्दै म आजको कार्यक्रमबाट अर्जुन जीसी बिदा चाहन्छु। हस्त, नमस्कार।